पहाडका विभिन्न क्षेत्रका गोरामुमो समर्थकहरूद्वारा मनोज बोगटीद्वारा दिएको बयानलाई लिएर विरोध सुरु हुन थालिएको छ। हेर्दै गर्नुहोस् सिसिबिसियाको तयार पारेको यो खबर।
नमस्कार, जय गोर्खा। विशेष गरेर म बुद्ध तामाङ, कालिम्पोङ 24 नम्बर समष्टि। आज म यो जुन चाहिँ सोसियल मिडियाको माध्यममा आउनुको औचित्य के हो त? धेरै दिन बादमा आउनु एउटा बाध्यता बन्यो है। अनि यो चाहिँ हामी के कारण आएको छौँ आज सोसियल मिडियामा भनेदेखि कुनै कालिम्पोङको पत्रकार भनाउँदो कालिम्पोङबाट मनोज भोकोटियाज्यू, कालिम्पोङबाट पत्रकार भन्ने अर्थमा मनोज भोकोटियाज्यू, तिमीले जुन चाहिँ हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यू, हाम्रो अध्यक्ष श्रीमान मन घिसिङमाथि जुन चाहिँ तिमीले 3जना पत्रकारसँगको डिबेट गर्यो भने मन घिसिङ खत्तम हुन्छ, कुनै पत्रकारसँग पनि डिबेट गर्दैन भन्ने कुरा, अनि कालो झन्डा लाएको यो कालो झन्डाले के भयो, कसलाई देखाएको? सेन्ट्रलसँग सङ्गत थियो र पनि अहिले कालो झन्डा कसैले देखेको छैन भन्ने प्रश्नको जवाब म कालिम्पोङ रेलीवारी 24 नम्बर समष्टिबाट म बिलोङ गर्छु बुद्ध तामाङ। तिमी जस्तो मिडियाको छाला ओढेर ओतमा बसेर तिमीले जुन प्रकारले आज मिडिया भनेको स्वतन्त्र रूपमा एउटा निष्पक्ष रूपमा काम गर्नुपर्छ। तिमी पोलिटिकल लिडर हो कि तिमी मिडिया हो? मेरो प्रश्न छ तिमीलाई, तिमी पोलिटिकल लिडर हो कि मिडिया हो? मिडियाको घुम्टो ओढेर तिमीले राजनैतिक अर्थमा यहाँ हाम्रो दाजुभाइ गोर्खा दाजुभाइलाई भँगाल्ने चेष्टा गर्दैछ मनोज भोकोटियाज्यू। तिमीलाई केही समय अगाडि कुनै पनि साथीभाइहरूले, हाम्रो यहाँ पहाडको साथीभाइहरूले त्यसै तिमीमाथि आक्रमण गरेको होइन रहेछ। तिम्रो बेव्यवहार र बोल्ने तरिका तिम्रो तमिज नभएको कारणले किन तिम्रो आज पत्रकारको यो व्यवहार हो? पत्रकार भएर पत्रकारिता गर, तिमीले एकदमै निष्पक्ष भावनामा पत्रकारिता गर। तिमी पोलिटिकल लिडरको अर्थमा गएर तिमी पत्रकारिता गर्दैछौ। पत्रकारीको नाममा तिमीले घुम्टो ओढेर तिमी एउटा पोलिटिकल्ली अर्थमा अगाडि आउँदैछौ। यत्रो यत्रो चिजहरूलाई देखाएर त्यो विभिन्न किसिमको तिम्रो फलोवर्स बढाउनु यो हामी बुझ्दैनौँ, हामी बुझिराखेका छौँ। तिमीलाई केही समय अगाडि त कुनै दलको साथीभाइहरूले तिमीलाई थ्रेट गरेको छ, तर हामी गोर्खा राष्ट्रिय मुक्ति GNYF हो, हातमा बाइँ बाँधेको छुइनँ। बोगटेज्यू याद गर्नु, तिमी कहिले पनि कुनै पनि दलको लिडरमाथि यस्तो आक्षेप लाउने काम नगर। तिम्रो मन घिसिङले के खाइदिएको छ? के खाइदिएको छ मन घिसिङले? तिमी पो पत्रकारको नाममा पैसा कलेक्सन गरेर चल्छ। हामी जातिको लागि, जातिको उन्मुक्तिको लागि अगाडि आएको मान्छे हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यूलाई जुन तिमीले बयान दिएको छ, त्यो बयान सरासर तिमी पोलिटिकल लिडरको अर्थमा दिएको छ। तिमीले के नापेको छौ? के नाप्यौ? पहाडलाई यस्तो लथालिङ भएको अवस्थामा तिमीले के नाप्नु सकेको छौ? हामी मुद्दाप्रति, गोर्खा जातिप्रति इमान्दारी छौँ। हामी मन घिसिङसँग तिमी तुलना गर्छौ? तिमी मन घिसिङको छेउमा हात्तीको जिउमा एउटा भुसुना लागेको बराबर हो तिमी। मनोज बोगटेज्यू, तिम्रो बोलीमा सुधार आउनुपर्छ, पत्रकारितामा सुधार आउनुपर्छ। हामी हात बाँधेर बसेको छैनौँ, हात बाँधेर बसेको छैनौँ। तिम्रो यस्तो व्यवहारले हो भने हामी यो कुरालाई कदाचित मान्दैनौँ, बुझ्नुभयो नि? र यसले गर्दा तिमीले जुन बयानबाजी गरेको छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले तिम्रो 5 पैसा फुटेको कौडी खाएको छैन।
हामी कुनै पार्टीको त्यस्तो दलमा गएर पैसा खाएर हिँड्ने पार्टी होइन। तिमी जस्तो पत्रकारिताको नाममा पैसा कलेक्सन गर्ने पत्रकारिता पनि होइन हामी, बुझ्नुभयो नि बोगटीज्यू? फेरि म भन्छु, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूलाई जुन प्रकारको तिमीले बयानबाजी गरेका छौ, तिमीलाई यसको पछाडि कसले हरायो? तिमी पत्रकार भएर पत्रकारको काम गर न। के को डिबेटको कुरा गर्छौ? डिबेट गर्नेसँग तिमी गर न डिबेट। हामी डिबेट गर्नु होइन, हामीलाई यो गोर्खा भूमि जाति सुरक्षा चाहिन्छ, तिम्रो डिबेटको सुरक्षा हामीलाई चाहिँदैन। तिमी पैसाको अर्थमा अगाडि आएको मिडिया मात्रै हो, हामी सब बुझ्छौँ। आजसम्म हामीले केही बोलेको थिएनौँ, फेरि पनि उब्रन्दो यस्तो बयानबाजी गरेमा जीएनवाईएफ सहन गर्ने छैन, बुझ्नुभयो नि? यो ठाडो शब्दमा मैले तिमीलाई विरोध गरेको छु, किनभने पत्रकार भनेको पत्रकारको अर्थमा हिँड्नुपर्छ। पत्रकार भनेको निष्पक्ष भावनामा कुन कुन जग्गामा जे कुरो सही छ त्यो कुरोलाई पस्किनुपर्छ, अगाडि खबर कागज म्यागजिनतिर निकाल्नुपर्छ। तिम्रो भोलिको दिनको तिम्रो तुना सोझ्याउँदैछ, सब थाहा छ हामीलाई। तिम्रो पछाडिको रणनीति के छ बुझेन? हामी सब यो भान्डा फोहोर गरिदिन्छौँ, बुझ्नुभयो नि? तर तिमीले जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यूमाथि तिमीले जुन बयानबाजी गरेको छ, झट्टभन्दा झट्ट तिमीले वापस लिनुपर्छ। किनभनेदेखिलाई तिमीमाथि हामी कहिले पनि यस्तो बयानबाजी गरेका छैनौँ। हामी कसैमाथि पनि लागि परेर काम गर्दैनौँ कि लागि जहाँ पर्छौँ यो जुन चाहिँ भूमिको सुरक्षा यो मुद्दाप्रतिको कुरामा हामी लागि पर्छौँ। तिमी जस्तो यो पैसाको अर्थमा हाम्रो दार्जिलिङ पहाडलाई डुबाउने चेष्टा गर्ने पत्रकार होइन हामी। हामी स्वाभिमानी गोर्खा हो। कालो झन्डाको अर्थ केही दिन बादमा तिमीले बुझ्छौ। त्यति।